बिहानीको चिया चुस्कीसँगै अन्धेरीको निदेरीसम्म, परदेशका अग्ला भवनसँगै गाउँका कलकल पँधेरीसम्म, साहित्यपोस्ट.com साहित्यिक यात्राको साथी।
कथाको शीर्षक छ शुभयात्रा र कथा लेख्नुभएको छ सुशील लामाज्यूले। जेठ महिना अन्तिम अन्तिम हुँदै थियो। अत्यास लाग्दो लामो दिन। तुवालोले छोपेको वन पाखा अनि पहाडको दृश्यहरूले मनमा उराठ लाग्नु स्वाभाविकै हो। दिनहरू जस्तो सुकै बेचैनी भए पनि कृषकको खेतीपाती सुरु हुने बेला हो यो। मुठी खाएर मुरी फलाउने काम गर्ने बेला हो। बा आँगनको डिलमा ठूलो ढुङ्गामा बसेर बसिलो उदाउँदै भन्नुभयो, हेर केटा, अब यसपालि अलि छिटो गर्नुपर्छ, रोपाइँ पोहोर जस्तो ढिलो गर्नुहुन्न। मैले टाउको हल्लाएर हुन्छ भने। बा उदाएको बसिलोले चिलोनेको ठुटो तास्दै हलोको आकृति बनाउँदै मसँग सोध्नुभयो, तेरी आमा र बहिनी अझै आइपुगेका छैनन् बजारबाट? मैले छैन मात्रै भने, अरू केही बोलिनँ। आमा र बहिनी बिहानै हाटमा गएका थिए। बेलुकी पख आमा र बहिनी फर्के। बाले तास्न सुरु गरेको हलो बनिसकेको थियो। बेलुकी भयो, खाना खाएर सुत्ने तर्खरमा थियौँ हामी। एक्कासी आकाश गड्याङगुडुङ गर्न थाल्यो। हावाहुरी चल्यो। जस्ता पाताले छोएको छाना झन्डै झन्डै उड्न मात्रै बाँकी थियो। बिस्तारै हावाहुरी रोकेर पानी पर्न थाल्यो। बर्खा मासमा पानी पर्नु हामी कृषकको निम्ति थियो खुसीको कुरा। रातभरि पानी पर्यो। बा खुसी हुँदै, ल भोलि बिहानै तिमी र म तल गैरी खेतमा जानुपर्छ, भल पसेर खेतहरूको गराहरू भिजे होलान्, जोत्न सजिलो हुन्छ। बा त्यति भनेर सुत्न आफ्नो कोठातर्फ लाग्नुभयो। म पनि बिस्तारामा गएर पल्टेँ। बिहान सबेरै उठी बा र म गोरु हलो जुवा लिएर खेतमा गयौँ। आधा बिहान हुँदै गर्दा आमा र बहिनी पनि आए। खाजा खायौँ, पुनः काममा लागिरह्यौँ नसकुन्जेलसम्म। बा खुसी हुनुभयो बेलैमा खेत जोतेर रोप्न खेत तयार गरेको कुराले। हेर केटा, मैले भने जस्तै भयो, रोपाइँ बेलैमा गर्नु पाए दसैँ अगाडि नै पाक्छ धान। डाँडा घरे पण्डित बाले भनेका छन्, यो पालिको दसैँ अलि ढिलो छ। 2 दिनपछि रोपाइँ भयो, अलिकति हल्का महसुस भयो। यो साल विगत केही वर्ष यताकै धेरै झरी परेको वर्ष बनेको छ। वर्षा ज्यादै भएर धेरै ठाउँमा धेरै पहिरो गएको खबर रेडियोमा सुन्न आएको छ। हाम्रो खानी गाउँ पनि दिनदिनै जस्तो पानीको कारण धेरै ठाउँमा पहिरो गएको छ। गाउँको तल बेसीमा पर्ने खेतसँगै सधैँ बग्ने खानी खोला यो साल निकै हुङ्कार दिँदै बग्दैछ। साउनको महिना जताततै हरियाली छाएको छ। असारमा रोपेको गैरी खेतको धान घुँडाभन्दा माथि आइसकेको छ। दोस्रो पटक गोडिसकेको छ। मजाले सप्रेको छ यो पाला। बाले भने जस्तै छिट्टै रोपाइँ गरेर पो हो कि। कृषकको पसिना र मेहनतमा लहलह झुल्दै गरेको धान खेत देख्दा मनमा खुसी नछाउने कुरै भएन। फेरि झरी पर्यो। चाहिने भन्दा पानी बेसी भएर खेतको कुना कुनामा नाला काटियो। झरी रोकिएन। 2 दिन 3 दिन हुँदै झरी निरन्तर परिरहेको कारण खुसी भएको बा दुखी हुनुभयो। यसरी अझै केही दिन झरी पर्यो भने त केही न केही अनिष्ट हुन्छ केटा, भन्नुभयो बाले। नभन्दै झरी रोक्दै रोकिएन। अविरल झरीको कारण हाम्रो गाउँदेखि उता पर्ने सल्लेभिर पहिरो बनेर खानी खोलामा खस्यो। खानी खोला थुनियो। तत्काल थुनिएको खोला खोल्न सम्भव थिएन। पहिरोले खोला थुनिएको कुरा गाउँ जिल्ला हुँदै केन्द्रसम्म पुग्यो। ताजा खबर बन्यो पत्रकारहरूको लागि, खुराक बन्यो। पत्रिकाको हेडलाइन नबन्ने कुरै भएन। थुनेको खोला खोल्न सक्ने उपाय थिएन भन्दा हुन्छ, किनभने त्यो ठाउँसम्म जाने यातायातको निम्ति सहज बाटो बनेको थिएन। भगवानको भरोसामा बस्नुको विकल्प थिएन। झरी निरन्तर भइरहेको थियो। 2, 3, 4 हुँदै छैटौँ दिनमा खानी खोलामा थुनेको पहिरोलाई ठेलेर पानी आफै बाटो खोज्दै फुटेर आयो। खानी खोला बौलाएको थियो। उसको बेग बेग्लै थियो पहिलाको भन्दा। बौलाएर बग्दै आएको खानी खोलाले वरपर किनारामा भएको केही छोडेन। सबै सबै आफैसँग बगाएर लग्यो। हाम्रो खेत पनि बगाएर लग्यो। हाम्रो मात्रै होइन, खोलाको किनारमा भएको सबै खेत बगाएर लग्यो। बा दुखी हुनुभयो। यति धेरै दुखी भएको पहिले कहिले देखेको थिएन। खोलाले खेत बगायो। खेतसँगै लहलहाउँदो धानबाली बगे। हामी कृषकको खुसी बग्यो।
सब थोक सल्लीभिरको पहिरोसँगै खानेखोला बनेर बग्यो। हप्ता 10 दिनपछि झरी रोकियो, आकाश खुल्यो, घाम मजाले उदायो। तर हामीहरूको मेहनत र जिन्दगीमा पीडा छायो, मन दुखेर आयो। मन दुख्दैमा खोलासँगै बगेर गएको खुसी फर्केर आएन। खेत भएको ठाउँ बगरमा परिणत भयो। कसको खेत कता थियो भन्ने कुरा छुट्याउन सकेनन् कसैले। हामी कृषकको भाग्य बगर बन्यो। अब जीवन गुजारा कसरी चलाउने भन्ने पीडाले सताउन थाल्यो। बाले दुःख पोख्नुभयो, हेर केटा, जो सोझो उसैको मुखमा घोजो भनेको हो रहेछ। दैव लागेपछि कसको के गर्न सकिँदो रहेछ र। पुरै खानी गाउँ दुखेको थियो। पीडामा थोरै उधारो मलम लगाउन हाम्रै क्षेत्रको माननीय सांसदले अनुगमन गरेर क्षतिपूर्ति दिलाउने आश्वासन दिएर फर्कनुभयो। विडम्बना, त्यो आश्वासन कहिले यथार्थ बनेर आएन हाम्रो गाउँको पीडित परिवारहरूमा। दिनहरू बित्दै गयो, दसैँ आयो, तर दसैँलाई कसरी मनाउने भन्ने चिन्ता पनि सँगसँगै आयो। फुलपातीभन्दा केही दिन अगाडि बाले मलाई बोलाएर भन्नुभयो, हेर बाबु, अब हाम्रो बाँच्ने आधार टुटेको छ। म बाको कुरा सुनेर चुपचाप बसिरहेँ। बा बोल्दै हुनुहुन्थ्यो एक्लै निरन्तर, म त डाँडा पारी पुगेको घाम जस्तै हो, कहिले अस्ताउँछ थाहा छैन, तर तिम्रो जिन्दगीको त भर्खर सुरुवात हुँदैछ। मैले नचाहेर होइन, नसक्ने भएर मनग्गे शिक्षा पनि दिन सकिनँ तिमीलाई। तिमीसँग योग्यता नभए पनि कुनै राम्रो ठाउँमा काम पाउला भनेर सोच्नु भनेको एकादेशको कथा हो। त्यही माथि हामी जस्तो सीमान्तकृत मान्छेले राम्रो ठाउँमा जागिर पाउनु भनेको मात्रै कल्पना हो। बाको कुराले मेरो मनमा चिसो पस्यो। आफ्नो सिङ्गो जिन्दगी आफ्नो कर्तव्यको बारेमा डुब्दा डुब्दै समय निकै बित्यो। आमाको चर्को आवाजले झस्किएँ, के भयो बाउ छोरालाई? केही दिनपछि दसैँ भित्रिँदैछ घरमा, केही कुराको जोरजाम गरेको छैन। आमाको कुराले अझै बेसी मनमा चिसो पस्यो। बा आमा र म बसेर सल्लाह गरी यसो कतै केही ऋण पायो भने टर्ने थियो गर्छु, तर दसैँको मुखमा देलान् कसले ऋण। जीवनलाई सम्झे, ऊ मेरो मिल्ने साथी भर्खर साउदी अरबबाट दसैँको लागि आएको छ, भेट भएको छैन अहिलेसम्म। मनमा नै सङ्कल्प गरेँ, भोलि भेटेर कुरा गर्छु। भोलिपल्ट बिहानै उठेर जीवनलाई भेट्न गएँ। मनको कुरा साटासाट गरेँ, उसले बिताएको परदेशको कुरा गरेँ। म स्वदेशमा बसेर जिन्दगीलाई निल्दै गरेको बेकामे कथा सुनाएँ। सहजै मेरो कुरालाई आत्मसात गरेर ठुलो सहयोग गर्यो। दुःख गरेर दसैँ मनायो। जीवनसँगको भेटले कता कता परदेशको भूत चढिसकेको थियो। दसैँ सकिएको लगत्तै बाआमासँग विदेश जाने भन्ने कुरा राखेँ। सुरुमा आनाकानी गरे पनि मनाइ छाडेँ। उही साथी मार्फत परदेश जाँदा गर्नुपर्ने प्रक्रियाहरू बुझेँ। उसले धेरै सहयोग गर्यो। मुकाममा गएर पासपोर्ट बनाएँ। जीवन गएको म्यानपावर कम्पनी मार्फत अरब जाने निर्णय गरेँ। निर्णय साकार गर्न निकै दौडधुप गरेँ। म्यानपावरको मालिकले भने बमोजिम नगदको जोरजाम गरेँ। जीवनबाटै लिएँ केही रकम। पुग नपुग आफन्तहरूको कानबुचो पारेर राम्रै ब्याजको लोभ दिलाएर उठाएँ। सबै कुरा समयमै भयो। मेरो भाग्य अरब मुलुकको नबुझिने अरबी अक्षरमा परिणत भएर आयो। बाआमाको फुङ्ग उडेको चेहरामा अलिकति उधारो खुसीको चमक देखियो। मनमा नै तयार गरेको कोरा योजनाहरू उत्कृष्ट सफलताको महलहरू खडा गरे। गजबको छ देउताको सृष्टि पनि, फगत भ्रममा पनि खुसी हुन्छ मान्छे। सहरबाट खबर आयो, लु तपाईँको फ्लाइट पर्सि हुँदैछ, भोलि बेलुकीसम्ममा काठमाडौँ आइपुग्नु। एकाएक खुसियाली छायो घरमा। मलाई पुर्याउन बा र बहिनी मसँगै काठमाडौँसम्म जाने। काठमाडौँ आइपुग्यौँ। सीमित समय थियो। सीमित समयको सदुपयोग पशुपतिनाथ, बौद्ध र स्वयम्भू दर्शन गरेर बितायौँ। मनमा नै नबोल्ने देवताहरूसँग धेरै सफलताको माग राखेर समयले परदेश उड्ने दिनको तय गर्यो। घाम पश्चिम क्षितिजको ढिकमा पुगिसकेको थियो। आफ्नै छाया आफूभन्दा लामो हुँदै थियो। चरणमा चर्न गएको चौपाया गोठ फर्कने क्रममा होलान्। हावामा कावा खाँदै घुम्न निस्केका चरी गुण फर्कन आतुर गर्दै होलान्। बाटोमा हिँड्दै गरेको बटुवा बास पाउने ठाउँमा पुग्न लम्केर हिँड्दै होलान्। यस्तै घाम डुबी नसकेको, रात पर्न बाँकी रहेको उदास साँझ बा, बहिनी र म त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको प्रस्थान गेट छेउमा उभिरहेका छौँ। जिन्दगीको लामो यात्रा गरिसक्नु भएको मेरो बाको मनमा के कुरा चल्दै होला? जीवनको सुरुवाती हिँडाइमा तल्लीन मेरी बहिनीको भावनामा कस्तो कुराको हलचल हुँदै होलान्? रुँदै रुँदै उजेली गाईको दही खुवाएर घरबाट विदाई गरेर पठाएको आमाको हालत कस्तो होला। भित्रको म जिउँदै मरे तुल्य भएको छ। बिछोडले बिछ्याएको आलो वियोगान्त कथाको कारणले माटो छोड्नुपर्ने वियोगले अलिकति रहर धेरै बाध्यताको निरीह भरिया बनेर आफ्नै पैसामा बेचिएर अरूको देशको अन्जान सहरमा खुसी खोज्न निस्केको छु। देशको एउटै मात्र अन्तर्राष्ट्रिय विमानस्थलमा प्रदर्शन भइरहेको दृश्यहरूले एकाएक मनदेखि मस्तिष्कसम्म छिया छिया पार्ने गरी घोचिरहेको छ। कारुणिक दृश्यहरूले एक हुल मान्छे बिलौना गरेर रुँदैछ। केही बेरमा रातो बाकसमा बन्द भएर आएको अधुरो सपना अनि तन्नेरी युवाको पार्थिव शवले अनायास परेली भिजाइदिन्छ। रातो बाकस, अधुरो सपना अनि छेउमै उभिरहेको नाबालक सानी नानी जसलाई जीवन के हो मृत्यु के हो थाहा छैन। भोलि पर्सि ठुली भएपछि बुझ्नेछिन्। उनीसँगै अर्धमूर्छित युवती जो ती सानी नानीको आमा होलान्, तिनको क्रन्दन वर्णन असमर्थ भएमा। अर्को हुल मान्छे व्हिलचेयर समातेर पर्खिरहेको छ कसैलाई। उनीहरूको पर्खाइलाई समाप्त गरिदियो एकजना अङ्गभङ्ग भएको घाइते बिमारी आइपुगेर। उनको उमेर उस्तै थियो मेरो उमेर जस्तै। जाँदा सकुशल सग्लो थियो होला उनी। फर्कँदा जिन्दगीलाई आधा बनाएर फर्किएका छन्। हातमा र एउटा खुट्टामा ब्यान्डेज बाँधेको प्रष्ट देखिन्छ। उनको हात साथसाथै खुट्टा गुमाएको हुनुपर्छ। फेरि अर्को हुल नजरमा पुग्यो मेरो। उनीहरूको प्रतीक्षाको समय त समाप्त भयो। जब उनीहरूको सुन्दर सपनाहरू खोज्न गएको मान्छे परदेशी जेलबाट सिधै डिपोर्ट गरेर जुत्ता बिनाको खुट्टा काट्न नपाएको जिङ्ग्रिङ कपाल, नुहाउन नपाएको, पेटभरि खान नपाएर दुब्लाएको सिङ्गो शरीर देखेर उनीलाई समर्पित दुई थोपा आँसु अर्पण गरे। मेरो अगाडि हुनै गएको उनलाई देखे पनि नदेखे झैँ गरेर मैले मेरो ध्यान मोडेँ। यस्तै यस्तै कारुणिक दृश्यहरूको दृष्टिपानले एकाएक देशलाई सम्झेँ, देश चलाउने शासकहरूलाई सम्झिन पुगेँ। देश त मेरो सुन्दर छ। मेरो देशमा के पाउँछ होइन, के पाउँदैन भनेर सोधे हुन्छ। पृथ्वीको शिर सगरमाथा छ, शान्तिको दूत बुद्धको जन्मस्थल हो, देवभूमि हो मेरो देश। हिमाल छ, पहाड छ, तराई छ। कमी मात्रै एउटा कुराको छ, त्यो हो कुशल शासक। मौजुदा शासकहरूको कलुषित कर्मले गर्दा म जस्तै युवाहरू बिकिरहेको छ। खुसी र रहर निख्रेको परदेशी सहरहरूमा तन्नेरी बैंसेलाई थारो बनाएर। मेरो मौनता देखेर उभिरहेको बाले सोध्नुभयो, बाबु के भयो तिमीलाई, किन त्यसरी टोलाएको? बाको कुराले म झस्केँ। केही होइन बा, ठिकै छ मात्र भने। हृदयमा उम्लिरहेको तिखो कुराहरू सुनाउने दुस्साहस गरिन। प्रस्थानको गेटको लाइन सर्न थाल्यो। गेट छेउमा उभिरहनु भएको सुरक्षाकर्मीले, ल है, श्रमपत्र, टिकट, पासपोर्ट हातमा लिएर तयार हुनु सबैजना। कतार एयरलाइन्सको बोर्डिङ पास केही समयमा खुल्दैछ। नजिकै निन्याउरो अनुहार लिएर उभिरहनु भएको बालाई मैले भने, बा अब मेरो जाने बेला भयो। मेरो कुरा सुनेर बाले हो र भन्नुभयो। गहभरि आँसु बोकेर बाले बहिनीलाई डाक्नुभयो नजिकै, ए नानी, झोलामा भएको टीका र माला निकाल। बहिनीले हस् भन्दै निकाली झोलाबाट टीका र माला। बाले टीका र मालासँगै धेरै आशीर्वाद दिनुभयो। राम्रोसँग जानु, शुभ यात्रा बाबु भनेर रुँदै बिदा गर्नुभयो। बहिनीले पनि मेरो छुट्टिने दीपावलीहरूको सम्झना स्वरूप अग्रिम माला र टीका लगाइदिँदै भनिन्, दाई राम्रोसँग जानु, शुभ यात्रा तपाईँलाई। देखिन्जेलसम्म हेरिरहेको थिएँ बा र बहिनीले। मैले पनि देखिन्जेल फर्की फर्की हेरेँ। हाम्रो भौतिक देह छेक्यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भवनका भित्ताहरूले। गाह्रो भयो, मन दुख्यो र पनि विवश भएर अगाडि बढिरहेँ। बोर्डिङ पास लिएँ। आमाको हातले बनाएको गुन्द्रुक, सिन्की, मकै भटमास, सौजन्यका उपहारहरूले भरेको लगेज जोखेर पठाएँ। अध्यागमन पुगेर डकुमेन्ट देखाएँ। पुरै डकुमेन्ट पल्टाई पल्टाई हेरेर अध्यागमनको अधिकारीले स्टाम्प लगाए। यात्रा सुखदायी होस् भन्दै उनले पठाए। सबै कामका कुरा सकाएर बोर्डिङको गेटको हलमा गएर बसेँ। फोन गरेँ। बा र बहिनी त अझै उही ठाउँमा रहेछन् जुन ठाउँमा मैले छोडेर आएको थिएँ। बालाई भने, अब फर्कनु, रात छिपेपछि गाडी पाउन मुस्किल हुन्छ। मसिनो स्वरमा हुन्छ बाबु, राम्रोसँग जानु भनेर फोन राखिदिनु भयो। केही समयपछि उडान भर्यो जहाजले। मनमा खुसी पनि छ, किनभने म सफल सपनाहरू खोज्न जाँदैछु। बा आमा र बहिनीको आशा र अभिलाषा पुरा हुन्छ। पीडा पनि छ, किनभने म आफ्नो देश छोडेर जाँदैछु अरूको देशमा। के कस्तो छ त्यो देशमा केही थाहा छैन। स्वीकार्नुपर्ने रहेछ समयले पस्केको अनेक परिवेशलाई। सयौँ किलोमिटर पार गरेर मलाई पुर्याउन आउनुभएको बा र बहिनी फर्के। 2 दिनमा पुग्छन् घर। म भने आफ्नै घरको आँगनमा आइपुग्न 2 वर्ष कुर्नुपर्नेछ। मानिसको व्यापार गर्ने प्राइभेट कम्पनीको हाकिम साहबको भनाइअनुसार। मनभारी हुँदाहुँदै परिस्थितिको अगाडि म समर्पित भइसकेको छु। घरदेखि आमाले फोन गरेर रुन्चे स्वरमा बाबु राम्रोसँग जानु भन्दै शुभयात्रा भन्नुभयो। म मात्रै होइन, दैनिक 2 देखि 3 हजारको हाराहारीमा सफल सपनाहरू टिप्न निस्केका धेरै युवा युवती हुन्छन्। यस्तै शुभयात्रा शब्द ग्रहण गरेर अरब जित्न हिँडेको नेपाली सपुतहरू। सोचाइमा डुब्दा डुब्दै फ्लाइट टेकअप हुने सूचना जारी गर्यो। निर्धारित समयमा लामबद्ध भएर जहाजभित्र चढियो। एयर होस्टेसको सहयोगमा आफ्नो सिटमा पुगेर बसेँ। केही बेरमा जहाजले जमिन छोडेर आकाशको बाटो हुँदै गन्तव्य ताकेर उड्यो। बादलको बुट्टाहरू चिर्दै बडेमानको जहाज पश्चिम क्षितिज ताकेर आफ्नै रहरमा उड्दै थियो। सँगै सिटको साथी कम्बल ओढेर सुत्ने प्रयत्न गर्दै थियो। म भने कल्पनाको सुन्दर फाँटमा ओर्लेर सुनिश्चित भविष्यको सफलतामा रम्दै थिएँ। यथार्थमा दुखे पनि नदुखेको अभिनय गरेर यात्रामा सरिक हुँदै थिएँ। कानमा निरन्तर गुन्जिरहेको थियो बा आमा र बहिनीले छुटेको बेला बोलेको शब्द, शुभयात्रा, शुभयात्रा। थाहा छैन मेरो प्रवासी जीवन शुभ हुन्छ कि अशुभ, तर आफ्नाहरूको धेरै शुभ आशीर्वाद बोकेर निस्केको छु घरबाट पहिलो पटक। यात्रा आदि भएको छ। केही घण्टापछि पुग्नेछ हवाईजहाज आफ्नो गन्तव्यमा। भोलि बिहानको आगमनसँगै सुरुवात हुनेछ मेरो जीवनको प्रवासी दिनचर्या। आशा गरेको छु राम्रै हुन्छ भन्ने कुराको। धन्यवाद। अहिले सुन्नुभएको थियो कथा शुभयात्रा, लेख्नुभएको थियो सुशील लामाज्यूले।
बिहानीको चिया चुस्कीसँगै अन्धेरीको निदेरीसम्म, परदेशका अग्ला भवनसँगै गाउँका कलकल पँधेरीसम्म। साहित्यपोस्ट.com, साहित्यिक यात्राको साथी।